आज हामी यो सिमल तरुल चाहिँ उसनेर खाने तरिकाको बारेमा सिकाउँदैछौँ। यसरी हामीले खनिसक्यौँ, यसको बोक्रा हटाउनु पर्ने हुन्छ र सानसानो चानाहरू बनाएर चाहिँ यसलाई।
नमस्ते साथीहरू, आज म यहाँहरूलाई सिमल तरुल, कासेबा र यो पिँडालु उसन्ने विधिको बारेमा जानकारी दिन गइरहेको छु। कासेबा भन्ने बित्तिकै यो सिमल तरुल यो चाहिँ कसरी उसन्ने भन्ने कुरा धेरैलाई जानकारी हुन्न। यसको बाहिरको बोक्रा हटाएर हामीले भित्रको यो यसरी चाहिँ चाना बनाउँछौँ, सानो सानो चाहिँ टुक्रा बनाउँछौँ। त्यसपछि हामीले ग्यास बाल्छौँ। ग्यास बालिसकेपछि यहाँ चाहिँ कुकर लगाउँछौँ र कुकर लगाइसकेपछि कुकर तात्तिन दिइसकेपछि हामीले तोरीको तेल हाल्छौँ र तोरीको तेल हालिसकेपछि अथवा यसमा घिउ पनि हाल्न सकिन्छ। यो चाहिँ नटाँसियोस्, यसमा भाँडोमा नलागोस् भन्नका लागि चाहिँ यसो गरिन्छ साथीहरू। यो सिमल तरुलको टुक्राहरूलाई यसरी तात्तिसकेको भाँडोको तल यसरी टिपमा मिलाएर चाचेर राख्छौँ। त्यसरी हामीले चाचेर राखिसकेपछि हल्का पानी हामीले पानी राख्छौँ, ढक्कन बन्द र हामीले 2-3 सिटीमा चाहिँ यो तयार हुन्छ। हेर्नुहोस्, 3 सिटीमै 10 मिनटमै चाहिँ लगाएको 10 मिनटमै यो सिमल तरुल यसरी चाहिँ उसन्न सकिन्छ। अब हामी यसलाई टेस्ट गर्न गइरहेका छौँ। साह्रै मिठो टेस्ट छ। कब्जियत, ग्यास्ट्रिक लगायत थुप्रै समस्या दूर गर्ने कन्दमूल यसरी हामीले चाहिँ घरमै उत्पादन गरेर खान सक्छौँ साथीहरू।